चेतन बाबु, तैँले मलाई किन बिर्सिस् त? अरूले त तँलाई नराम्रो गरेछन् अरे, अथवा के नराम्रो गरे हुनन्, जे नराम्रो गरे पनि अहिले सब तेरा सल्लाहमा हिँड्ने भएछन्। अब कोहीले तँलाई नराम्रो बोल्ने पनि छैनन्। जे गल्ती गरे पनि आफ्नो गल्ती सुधारेर अनि तेरै सन्जामा हिँड्नेछन्। त जहाँ छस् त पनि बाबु तँ घर आइज, मलाई नरुवा, मलाई नबिर्सी। अब आमा एकातिर रोइछ, आमालाई पनि तेरै चिन्ताले गर्दाखेरि रोगी भइसकेको छ। बाबु त जहाँ छस् त पनि चेतन बाबु त घर आइज, मेरो बोली तेरो कानमा पुग्यो भने त घर आइज तुरुन्तै एक फेर। बरु तँलाई हुँ राम्रो लागेको छ भने पनि हुँ जालस्, एक फेर आएर हामीसित भेट भएर जालस्। बरु त तँलाई हुँ मन परेको छ भने पनि बाबु जहाँ भए पनि त घर आइज एक फेर, मलाई मुख देखा, मलाई सन्तोष गराइदे।
बाबु के भनौँ मेरो छोरो, तिमी गएदेखि न मेरो खानु छ न सुत्नु छ, रात दिन तिमीलाई नै सम्झेर रोकी छु। मेरो के गल्ती भयो आज मबाट यति टाढा भएर हिँड्यौ? मैले एउटा छोरो भनेर तिमीलाई सकि नसकी हुर्काएँ। आज मैले बाबु यसो गर त भन्ने बेला मेरो ठाउँै छोडेर कहाँ गइस् कहाँ गइस् बाबु, जहाँ छस् त पनि कुनै हालतले पनि यो भिडियो हेरेछस् भने घर आइज।
नमस्ते, म जीवराज पौडेल यति बेला छु बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 1 सिंहबानीमा र आज अलिकति फरक खालको भिडियो लिएर तपाईँको बिचमा उपस्थित भइसकेको छु। र भिडियो कस्तो छ भन्दाखेरि अलिकति दुखद भिडियो छ। एकजना बालक विगत 10 वर्षदेखि घर छोडेर हिँडे। बालक कहाँ छन्, के गर्दैछन्, त्यो विषयमा अहिलेसम्म कसैलाई पनि थाहा छैन। घर परिवारसँग उनी अज्ञात छन्। त्यो विषयमा अलिकति जानकारीको लागि उहाँहरूले चाहिँ बाबु हरायो, बाबुलाई खोज्नको लागि के गर्नुपर्छ, एउटा मिडियाले चाहिँ सपोर्ट गर्नु पर्यो भन्ने कुरा गर्नुभयो र म आज उहाँहरूको घरमा छु र घरमा म आइसकेको छु र घरमा बुढो हजुरआमा हुनुहुँदो रहेछ, 82 वर्षको हजुरआमा हुनुहुन्छ। बुवाले चाहिँ इन्डियामा काम गर्नुहुन्छ दिल्लीमा, र आमा घरमा बहिनी परिवार हुनुहुन्छ र उहाँहरूले सधैँ बाबुकै लागि दिनरात रोएर दिन बिताउनु भएको रहेछ। र यो दुःखद उहाँहरूको त्यो अवस्था देख्दाखेरि मलाई पनि अलिकति चाहिँ बाबुले चाहिँ किन यस्तो गरे त, बाबुलाई के चित्त बुझेन र किन घर छोडेर हिँडे, 10 वर्ष पुग्दाखेरि घर छोडेर हिँडिसकेको मान्छेले अहिले उनको उमेर करिब करिब 20-21 वर्ष पुगिसक्यो। 21 वर्षको उमेर पुग्दा घरमा घर परिवारले के गरे, बहिनीले के गरिछन्, आमाले के गर्नुभएको छ, हजुरआमाले के गर्नुभएको छ, बुवाले घर कसरी चलाउनु भएको छ, त्यो विषयमा एउटा बाबु पनि 20-21 वर्ष भनेपछि अब बिहा गर्ने उमेर भइसक्यो। यो अवस्थासम्म आइपुग्दा बाबुले अहिलेसम्म घर परिवारसँग कुनै किसिमको न सामाजिक सञ्जालमा आए, न घर परिवारसँग फोन गरेर कुराकानी गरे। उनी अज्ञात भए। अज्ञात किन छन् त, उनी किन यस्तो गरे, यो विषयमा आज म घर परिवारसँग कुराकानी गर्छु। घर परिवारसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्छ र यो भिडियोलाई धेरैभन्दा धेरैले सेयर गरिदिनु होला, माया गरिदिनु होला र बाबुसँग यो भिडियो, बाबुसम्म यो भिडियो पुगोस् भन्ने आशाका साथ हामीले आज यो भिडियोसहित तपाईँलाई फोटो पनि म ब्याकग्राउन्डमा देखाउनेछु, बाबुको फोटोहरूलाई पनि म साइडमा देखाउनेछु र यो भिडियोसँगै रहेर तपाईँहरूले पुरै भिडियो हेरिसकेपछि तपाईँलाई लागेका मनमा लागेका कुराहरू प्रस्तुत गरिदिनु होला। र यस्ता भिडियोहरू हाम्रो गाउँ समाजमा धेरै घटेका छन्। कतिपय मानिसहरू लहलहीमा लागेर पनि हिँडेका छन् भने कतिपय रहरको लागि पनि आफ्नो गाउँ समाज छोडेर इन्डिया हाम्रो छिमेकी राष्ट्र नजिकै भएको हुनाले इन्डिया पनि जाने गरेका छन्। र यो लहिलहीमा लाग्दा घर परिवारले कति दुःख भोग्नुपर्छ, घर परिवारको पीडा एकातिर हुन्छ, उनीहरूले आफूले पनि पीडा भोग्नुपर्छ। त्यो विषयलाई चाहिँ सम्झेर पक्कै पनि परदेशमा भएका मान्छे, परदेशमा गएका व्यक्तिहरूले पनि घर सम्झेर आफ्नो घरको भाइ बहिनी, आमा बुवा, हजुरआमा सम्झेर पक्कै पनि घर फर्किनुपर्छ भन्ने म अनुरोध गर्दै चेतन बाबुलाई मैले यो भिडियो हेरिसकेपछि पक्कै पनि बाबुलाई चाहिँ एउटा हजुरआमाको कुरा सुन्दा, बहिनीको कुरा सुन्दा र आमाको कुरा सुन्दा पक्कै पनि मनमा अलिकति भए पनि दया पलाएर बाबु फर्किनेछन् भन्ने आशा गर्दै म आमा बुवाहरूसँग कुराकानी गर्छु र यो भिडियोसँगै जोडिएर रहनुहोला। हजुरआमा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
नाति हरायो, 10 वर्ष पुगेछ नाति हराएको, अनि नातिले पनि अहिलेसम्म चाहिँ हजुरआमालाई सम्झेन छ, नाति कहाँ छ, के गर्दैछ होइन। अब नातिको विषयमा चाहिँ के भन्नुहुन्छ? नाति घरमा आइदिए हुन्थ्यो, अब घरमा आएर बुढा हजुरआमासँग चाहिँ यसो यो बुढेसकालमा चाहिँ नातिसँग यसो खेल्न पाए, नातिसँग गफ गर्न पाए, कुराकानी गर्न पाए कस्तो रमाइलो हुन्थ्यो होला हजुरआमालाई पनि। अब नातिलाई के भन्नुहुन्छ त? अब भिडियोमा भोलि नातिले भिडियो हेरिसकेपछि हजुरआमाले चाहिँ नातिलाई कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा त पक्कै पनि प्रष्ट छ। त्यसमा पनि अब बाबु हराएर 10 वर्षसम्म घरमा नआउँदाखेरि हजुरआमाले चाहिँ नातिलाई के भन्नुहुन्छ?
म त यो नातिको पिरले रुन्दा रुन्दा हस्पिटल पुर्याएका हुन्, सबैले सम्झाउँदाखेरि
बोल्नु
राम्रै छ आउँछ भनेर सबैले भनेर अहिले यो मनलाई थामेर
अब हामी मिडिया मार्फत बाबुलाई चाहिँ अपिल गरिरहेका छौँ होइन। अब हजुरआमाले चाहिँ नातिलाई चाहिँ घर आइज बाबु भनेर भन्नुभएको छ, अब हामीले पनि अपिल गरेका छौँ होइन। अब यो भिडियो हेर्ने मान्छेले
मुटुमा गाँठो गरेर बोल्न पनि सक्दिनँ र त।
नरुनु, हजुरको नाति चाहिँ पक्कै पनि एउटा यो सामाजिक सञ्जाल हेरिसकेपछि र युट्युबमा भिडियो आइसकेपछि साथीभाइ अब इष्टमित्र सबैसँग यो भिडियो पुग्छ। यो भिडियो पुगिसकेपछि बाबुले पनि पक्कै हेर्नेछन् होइन। हेरिसकेपछि चेतन बाबुले चाहिँ पक्कै पनि हजुरआमाको यो बयासी
अलि ओह्रालेर मेरो बोली सुनाइदिएको कहीँ रहेछ सुन्ला।
सुनिन्छ हजुरआमा, सुनिन्छ। ल बोल्नुहोस् हजुर, बोल्नु त।
ए चेतन बाबु, तैँले मलाई किन बिर्सिस् त? अरूले त तँलाई नराम्रो गरेछन् अरे, अथवा के नराम्रो गरे हुनन्, जे नराम्रो गरे पनि अहिले सब तेरा सल्लाहमा हिँड्ने भएछन्। अब कोहीले तँलाई नराम्रो बोल्ने पनि छैनन्। जे गल्ती गरे पनि आफ्नो गल्ती सुधारेर अनि तेरै सन्जामा हिँड्नेछन्। र जहाँ छस् त पनि बाबु तँ घर आइज, मलाई नरुवा, मलाई नबिर्सी। अब आमा एकातिर रोइछ, आमालाई पनि तेरै चिन्ताले गर्दाखेरि रोगी भइसकेको छ। बाबु त जहाँ छस् त पनि चेतन बाबु त घर आइज, मेरो बोली तेरो कानमा पुग्यो भने त घर आइज तुरुन्तै एक फेरा। बरु तँलाई हुँ राम्रो लागेको छ भने पनि हुँ जालस्, एक फेरा आएर हामीसित भेट भएर जालस्। बरु त तँलाई हुँ मन परेको छ भने पनि बाबु जहाँ भए पनि त घर आइज एक फेरा, मलाई मुख देखा, मलाई सन्तोष गराइदे।
हजुरआमाको कुरा पक्कै पनि बाबुले सुनिसकेपछि बाबुले बरु हजुरआमाले घरमा आइज, घरमा 2-4 दिन बस, बरु तँलाई यहाँ बस्नु मन छैन भने फेरि यहाँ भेटघाट गरेर फर्केर त काममै जालास् भन्ने कुरा गर्नुभएको छ। र मम्मी हुनुहुन्छ, के भन्नुहुन्छ हजुरले बाबुलाई?
बाबु के भनौँ मेरो छोरो, तिमी गएदेखि न मेरो खानु छ न सुत्नु छ, रात दिन तिमीलाई नै सम्झेर रोकी छु। मेरो के गल्ती भयो आज मबाट यति टाढा भएर हिँड्यौ? मैले एउटा छोरो भनेर तिमीलाई सकि नसकी हुर्काएँ। आज मैले बाबु यसो गर त भन्ने बेला मेरो ठाउँै छोडेर कहाँ गइस् कहाँ गइस् बाबु, जहाँ छस् त पनि कुनै हालतले पनि यो भिडियो हेरेछस् भने घर आइज। मेरो के गल्ती थियो र मलाई छोडेर गएछु? मैले बेलुकी सुत्ने बेला ओछ्यान छाम्छु, बिहान खाने बेला मैले भात छाम्छु। मैले कसरी मैले दिन काटेछु। मलाई 10 वर्ष, मलाई दसौँ लाखौँ वर्ष जस्तो भयो। बाबु जहाँ छस् मेरो बोली सुनेछस् भने घर आइज छोरा, के गरे पनि घर आइज बाबु। मैले कतिसम्म कहाँबाट आउँछ भनेर रातिको 12-1 बजे पनि मैले ढोका खोलाइराखेँ। मलाई यस्तो तडपाइस् बा, कहाँ छस् मेरो छोरो, मैले त केही गल्ती गरेँ जस्तो नि लाग्दैन। तेरो खुसी नै चाहेँ मैले, जति गरेर पनि तेरो खुसी नै चाहेँ, तर मैले तँलाई खुसी पार्न सकिनँ छोरा। मेरो के गल्ती भयो, मेरो केही गल्ती रहेछ भने माफ गर बा, जसरी हुन्छ घर आइज बाबु, मेरो छोरो जसरी हुन्छ घर आइज। जहाँ छस् त पनि मेरो बोली सुनेछस् भने घर आइज बा। म त तँ बिना हेर म आधा पागल भएर बसेकी छु, रोगी भइसकेँ, तैँले गर्दा मुटुको बिमारी भएछु, रात दिन दबाईका भरमा बाँचेको छु। मैले एउटा छोरो यसैलाई पढाम्ला लेखाम्ला हुर्काम्ला भनेर कत्रो सपना देखेँ छोरा, आज मेरो त्यो सपना चकनाचुर भयो। मैले कति दुःख गरेर हुर्काम्ला बढाम्ला लेखाम्ला भनेर नराम्रो ठाउँ भयो भनेर मैले ठाउँ सारी सारी बस्दा पनि तैँले आज घर चटक्क छोडेर हिँडिस्। आज मलाई यो के यस्तो सजाय दिइस् छोरा, जहाँ छस् पनि घर फर्केर आइज बाबु, मेरो बिन्ती छ तँलाई। जहाँ छस् जुन ठाउँमा छस् त पनि यो भिडियो सुनेछस् भनेपछि एकै फेर घर आएर मलाई मुख देखाइदे बा। तँलाई उतै बस्न मन लाग्यो भने पनि बरु उतै बस्दास्, तर सम्पर्कविहीन भएर नबस बाबु। मलाई बाँच्न गाह्रो भयो, तँ बिना मलाई बाँच्न गाह्रो भयो छोरा।
म बाँच्न सक्दिनँ, मलाई एक बेर त खबर गरिदे मेरो छोरो। जहाँ छस् त पनि, जुन ठाउँमा छस् त पनि मम्मी म यो ठाउँमा छु भन्दै मेरो बा, मलाई यो ठाउँमा छु भन्दै मलाई।
एकदमै अब यो अहिले मेरो पनि मलाई पनि अलिकति बोल्न अलिकति गाह्रो भयो।
साह्रै
यो एकदमै यो घर परिवारको एकदमै यो चाहिँ एकदम कठिन अवस्था हो होइन।
साह्रै ऊ भयो कि बढ्दै
अब यति
के हुँदो रहेछ, एकोहोरै गएकोलाई बिर्सिन सकिँदो रहेछ।
अब
त्यसरी हराएको मान्छे बिर्सिनलाई पनि गाह्रो हुँदो रहेछ।
यसरी चाहिँ बाबुले चाहिँ चेतन बाबुले चाहिँ एउटा के ध्यान दिनु पर्यो भन्दाखेरि मलाई पनि अलिकति गाह्रो भयो अहिले यो दिदीको हजुरआमाको कुरा सुन्दाखेरि मेरो पनि मन चाहिँ एकदम भक्कानेर आयो।
ढुङ्गो राखी हाँस्नु पर्दछ भने जस्तो गरेर मात्नै पर्दो रहेछ र मात्रै हो, नत्र साह्रै ठुलो पिर भइरहेको छ। असाध्यै यस्तो पिर त जसलाई सहनै पनि गाह्रो हुने भयो।
मलाई पनि यो अलिकति भावुक भएँ, म पनि बिचमा बोल्न सकिनँ। घरको सदस्य यसरी घर छोडेर अज्ञात हुँदाखेरि घर परिवारलाई चाहिँ दुःख लाग्नु स्वाभाविकै कुरा हो। र दिदी एकदमै भक्कानी भयो, भक्कानिनु भयो, हजुरआमा पनि भक्कानिनु भयो। त्योले गर्दाखेरि मलाई पनि अलिकति निकै गाह्रो भयो। हराएको मान्छेहरूलाई चाहिँ खोज्ने हाम्रो एउटा प्रयास रहन्छ। अनि सम्बन्धित व्यक्तिले पनि अब मैले एउटा के अपिल गर्छु भनेपछि म एउटा मिडियाकर्मीले धेरैको भिडियोहरू बनाएको छु र सबैलाई हामीले चाहिँ मिलाउने कामै हो। सकेसम्म हराएको मान्छे र बिग्रेको मान्छेलाई सही बाटोमा ल्याउने हाम्रो प्रयास रहन्छ। त्यस्तै बाबुले चाहिँ 9 क्लास पढ्दा पढ्दै छोडेर गए, एउटा पढाइ पनि बिग्रियो। आज राम्रोसँग घरै बसेर पढिदिएको भए अहिले लगभग ब्याचलर सकाउने बेला भयो, डिग्री पढ्ने बेला हुन्थ्यो, घर परिवार पनि खुसी हुनुहुन्थ्यो होइन।
तिमी पढ भन्ने
त्यो विषयहरूलाई भन्दा पनि अहिले मेन चासोको विषय के भयो भन्दा बाबु घर मात्रै आइदिनु पर्यो। घरमा आइदिएपछि घर परिवारले के गर्नुपर्ने हो उहाँहरूले गर्नुहुन्छ। यदि घरै बस्न मन छैन भने एउटा आउने जाने एउटा बाटो माध्यम बनाउने, जस्तो 1 वर्ष 6 महिनामा चाहिँ घर आइदिने, चाडपर्वमा घर आइदिने होइन, यस्तो गरिदियो भने चाहिँ घर परिवार पनि खुसी हुन्छ। त्यो हुनाले चेतन बाबु तिमी जसरी पनि फर्किने चाहिँ एउटा चाँजोमालो मिलाऊ जहाँ छौ होइन। आहा, आज म पनि एकदमै बोल्न एकदम मलाई पनि गाह्रो भयो, म पनि बोल्न सकेन, किन भन्दा यो पीडा छ।
पीडा भन्ने त हाम्रो धुरी खानु हरायो, धुरी
अब एउटा घरको पिल्लर नै नभएपछि त घर कसरी रहन्छ र? त्यो हुनाले अब पिल्लर घरमै छैन भनेपछि अलिकति गाह्रो हुन्छ।
कसरी रहन्छ।
त्यो हुनाले बाबुले चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर यो भिडियोलाई हेरेर होइन कसरी हुन्छ, यदि घरै आउन मन छैन भने पनि सामाजिक सञ्जाल छ, फेसबुकमा कनेक्ट हुनुहुन्छ, वाट्सएप भाइबरहरू छ, इमो छ होइन।
तुलसी शर्मामा मेरो फेसबुक छ, बालाराम शर्मा बुवाको नाम छ,
अनि तुलसी बालाराम शर्मा बुवाको नामबाट बुवासँग कनेक्ट भए पनि भयो, साथीभाइ पनि छन् होला होइन, साथीभाइहरूसँग कन्ट्याक्ट गरे पनि भयो, दिदीसँग बहिनीसँग कन्ट्याक्ट गरे पनि भयो।
बहिनी नेहा तुलसी शर्मा
अब यत्रो यो गाउँ समाजमा त सबै मान्छेले चिन्छ नि त बाबुलाई। त्यो हुनाले बाबुले चाहिँ यो कुराहरूलाई ध्यान दिएर यो आजको यो विषयलाई एकदमै यो एकदमै चासोको विषयमा लिएर यो विषयलाई एकदम मनन गरेर भोलि भविष्य एउटा मजाक गर्ने कुरा होइन, भविष्य एउटा जिन्दगी बिताउनुपर्छ, भोलि बिहे गर्ने बेला आउला होइन, एउटा घरजम बसाउनुपर्छ।
चिन्छ, सबले चिन्छ।
अब 21-22 वर्षको मान्छे भनेको त अब हामीले चाहिँ मजाक गर्ने कुरो पनि होइन। भोलि मम्मीलाई सम्हाल्नुपर्छ, बहिनीलाई सम्हाल्नुपर्छ, हजुरआमालाई सम्हाल्नुपर्छ, घरको बुवालाई सम्हाल्नुपर्छ, सबैलाई सपोर्ट गर्नुपर्ने मान्छे यसरी घरबाट हराउनु हुँदैन। बाबु पक्कै पनि यो भिडियो हेरिसकेपछि दिदीको यो गुनासोलाई पक्कै पनि मनन गरेर, हजुरआमाले भनेका कुराहरूलाई सुनेर त्यो कुराहरूलाई मनन गरेर बाबु पक्कै पनि घर फर्किने आशा हामी गर्दछौँ। र म यस पछाडि बहिनीको कुराहरूलाई अलिकति जोड्छु। हजुरआमा, आमा बहिनी सबैको कुराहरूलाई र मैले भनेको कुराहरूलाई पनि केहीसम्म हदसम्म मनन गरेर यो भिडियो हेरिसकेपछि बाबु पक्कै पनि फर्किनेछन्। हामीले भोलि अर्कोचोटि यसरी चाहिँ कुराकानी गर्न पाउँदाखेरि बाबु आएर ल बाबु त आए भन्ने खबर सुन्न पाइयोस् होइन, त्यो आशा अभिलाषा गर्दै।
सुन्न पाइयोस्।
म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब म त घरको सबैभन्दा सानो मान्छे हो, अनि हजुर भनेको सबैभन्दा ठुलो यो घरको अब एउटै दाइ हुनुहुन्छ। अब
तपाईँ नआउँदाखेरि घरमा।
तपाईँ नआउँदाखेरि अब अहिले तपाईँ गएबाट मैले कसैलाई टिका पनि लगाएको छैन दाइ। म हरेक तिहारमा रुन्छु, हरेक तिहारमा सम्झिन्छु हजुरलाई। अनि हजुर बाहेक मैले अरू कसैलाई टिका लगाएको पनि छैन। हजुर नै आउनुहुन्छ भन्ने आशामा म बसिरहेको छु। अरू अरूका दिदीभाइहरू दाइभाइहरू देख्दाखेरि मन साह्रै रुन्छ। हजुर जसरी भए नि घर फर्केर आउनु। मम्मी सधैँ रुनुहुन्छ, हजुरआमा रुने, म रुने। अनि अलिकता भए पनि घर परिवार सम्झेर घर फर्केर आउनु होला। अनि मम्मीहरूले भनिहाल्नुभयो अब बस्नै मन लाग्दैन भने पनि हजुरलाई जे मन लाग्छ हामी त्यो गर्न तयार छौँ। हजुरले जे भने पनि हामी मान्न तयार छौँ। बस एकचोटि घर आएर अनि हामीलाई आफ्नो अनुहार देखाइदिनु, मुख देखाइदिनु, अनि हामीसँग एकचोटि मिलिदिनु। त्यति भएपछि हामीलाई पनि सन्तोष मिल्छ मनमा।
के भन्न चाहन्छु भनेपछि यदि यो भिडियो सुनेर उसको कानमा पर्यो भनेपछि बाबु घर आऊ, अब त हाम्रो त ढल्किसकेको अवस्था छ, अब म त झन् रोगी भइहालेँ, अब त्यही पिरै पिरले म रोगी छु, अहिले रात दिन दबाई नखाए म बाँच्न सक्दिनँ। त्यस कारणले पनि यो मैले गरेको दुःखलाई, मेरो गरेको यो परिश्रमलाई कसले चलाइदिने, चलाइदिनको लागि पनि आउनु पर्यो घर।
अब छोरो मान्छे।
यहाँनिर सानो दुई बहिनी छन्, एउटीलाई मैले दिइसकेँ, एउटा अर्काको घर गइसकेँ, एउटा जिम्मेवारी अब एक कान्छी छोरी छ। यसै पछि म कसको जिम्मेवारीमा दिने, मैले जिम्मेवारी दिने मान्छे पनि चाहियो। मेरो छोरो जहाँ छौ तिमी जसरी हुन्छ घर आऊ। बा पनि साह्रै चिन्ता मान्नुभएको छ तिम्रो लागि, रात दिन रोएर चिन्ता मानेर के गरौँ, के उपायले कसरी छोरालाई घर उ गर्नु पर्यो भनेर हरेक ठाउँमा खोजी गरिरहेका छौँ। अब त्यही पनि केही गरी पनि पत्तो नलाग्दा हामी त्यसै दुखित छौँ। छोरो केही गरी पनि यो भिडियो तिमीमा पुग्यो भने केही गरी पनि घर आऊ मेरो छोरो, म तिमीलाई यही बिन्ती गर्छु, बार बार यही बिन्ती गर्छु। यो भिडियो जो जसले सुन्नुभएको छ, यो भिडियो सुनेकोले सब सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, जहाँ छ त पनि त्यो मार्फत पुर्याइदिनु हुनेछ भन्ने म आशा विनम्र अनुरोध गर्न चाहन्छु।
अनि फेसबुकमा तुलसी शर्मा भनेर सर्च गरेपछि भेटाउनुहुन्छ, मम्मीको आइडी छ त्यो। अनि हजुर त 20-21 वर्ष पुग्नुभयो, सानो पनि हुनुहुन्न,
खोजी गर्न चाहेदेखि तिमी पक्कै पनि घर आउन सक्छौ। तिमीले खोजी गर्न नचाहेर हो बाबु, यदि तिमीले घर नथाहा पाएको पनि छैनौ, तिमीलाई सबै कुराको ज्ञान छ।
घर नथाहा पाएको होइन।
तिमीले हामीसित लुक्न खोजेर हो कि तिमीसँग के कारणले हामीसँग किन यति टाढा भएर बस्न खोज्यौ, त्यो कुरो मैले पनि केही थाहा पाउन सकिनँ। तर मलाई जहाँसम्म लाग्छ तिमी जसरी हुन्छ, जुन हालतले हुन्छ, यो भिडियो सुनेपछि घर आऊ। तिमीले भनेको हरेक कुराहरूमा हामी सहमत हुनेछौँ, त्यही नै हामीले प्रतिज्ञा गरेका छौँ। ल छोरो जसरी हुन्छ घर आऊ बाबु। ल छोरो, तिमी आउन नखोज्नको कारण के हो? तिमी किन आउन खोजेनौ? या मबाट केही गल्ती भयो कि अथवा बाबाबाट केही गल्ती भयो कि हामीले तिमीलाई नअन्जानमै केही दुःख दियौँ र तिमी यसरी हामीबाट टाढा भयौ कि? तिमीले चाहे त पक्कै पनि तिमी घर आउँथ्यौ होला। तिमी जान्न सक्ने बुझ्न सक्ने भइसकेको थियौ। तिमी 9 क्लास पढ्ने विद्यार्थी, तिमी एकदम टाँठो ट्यालेन्ट पनि थियौ।
सरहरूले अझै पनि सोध्नुहुन्छ।
अझै पनि तिम्रो कुरा गरिरहनुहुन्छ। नेहा स्कुल जाँदाखेरि चेतनको खबर के छ भन्नुहुन्छ। हामीलाई कत्रो आशा लिएर, कति ठुलो आशा लिएर आज मैले तिमीलाई कहाँ कुन ठाउँमा पुऱ्याउँला भन्ने सपना लिएकी थिएँ।
होइन
आज त्यो सपना मेरो चकनाचुर भयो।
नचलिराख्नु।
बाबाले पनि एउटै छोरो छ, त्यसलाई डक्टरी पढाउँला, जुन हालतले पनि जुन हिसाबले पनि म बेचेर भए पनि मैले मेरो छोरो पढाउने छु भनेर भन्नुभएको थियो। आज त्यही पढाउनको कारणले, त्यही विषयले आज तिमीले हाम्रो घर छोडेर भाग्यौ। ठिकै छ, तिम्रो पढ्ने मन थिएन अथवा कुनै कुरा अरू कुरामा तिम्रो चोइस थियो भने पनि हामीलाई भनेको भए, मेरो यो इच्छा छ आमा म पढ्दिनँ भनेको भए पनि त बरु हामी मान्थ्यौँ होला। तिमीले त्यसरी घरै छोडेर जानुपर्ने त थिएन। आज तिमीले घर छोडेर जाँदाखेरि हामी साह्रै दुखी भएका छौँ। बाबु घर आऊ, कुनै हालतले पनि तिमी घर आऊ। यो घर छोडेर जाँदाखेरि हामीलाई दिनै पनि अँधेरो भएछ, रात त रातै थियो, दिन पनि अँधेरो छ। मैले कसरी यत्र 10 वर्ष काटेँ होला, कुन कुन हिसाबले म हिँडेँ होला। मेरो
दुईटा तिनवटा दाइ भाइ भए त एउटाको मुख हेरेर अर्कोलाई भुलाउन सकिन्थ्यो होला। एउटै दाइ हरेक तिहार हरेक पर्वमा सधैँ रोएर बिताउनु पर्छ।
कसरी रुन्छ तेरी बहिनी, ए तिहार आयो भनेपछि म कसैको हातको टिका लाउँदिनँ भनेर अहिलेसम्म कति रुन्छ। दिदीको बिहा गरिदिउँ, अब ऊ आफ्नै घर छ, आफ्नै परिस्थितिमा छ। अब हामीले यही छोरी कान्छी छोरी छ त्यसैको मुख हेरेर बसेको छु, भोलि यहीले पनि उठेर जाँदा दिन मैले कसको मुख हेर्ने? मलाई पनि त मुख हेर्ने बाटो चाहियो छोरो। मैले आश जे लिएर तिमीलाई जन्माएँ हुर्काएँ, आज मैले त्यो आश पनि मेरो निराश बनायो छोरो। तिमी जहाँ छौ फर्केर आऊ मेरो बाबा, जुन हिसाबमा जुन ठाउँमा भए पनि घर फर्केर आऊ, मेरो बिन्ती सुन। मेरो केही गल्ती रहेछ भने पनि बरु म तिमीले ए आमा यो गल्ती गर्यौ त्यो भएर म यसरी टाढिएको भन, आएपछि तिमीले जे भन्छौ त्यो गर्न तयार छु छोरो। आइजाऊ, घर आऊ, घर सम्झ्यौ, घर आमा सम्झ्यौ, बा सम्झ्यौ, बुढी भयो कि हजुरआमा सम्झ्यौ। बुढी भयो कि हजुरआमाले रात दिन तिम्रै नाममा रोइरहनुहुन्छ, कराइरहनुहुन्छ, मेरो नाति कहाँ गयो होला, खायो होला कि भोको होला कि तिर्खो रहला कि भनेर यसरी रोइरहनुहुन्छ। कस्तो पीडा दियौ छोरा हामीलाई, किन यति पीडा दियौ, किन तडपायौ मेरो बाबु, किन यति तडपाएस् मेरो छोरो?